62-63को आन्दोलनपछि राजकाजको शक्ति सिंहदरबारबाट देखिने गरी बालुवाटार निवास सरेको छ। शान्ति प्रक्रिया, संविधान लेखन अनि देशका साना ठुला राजनीतिक सहमति अनि विमतिको टुङ्गो पनि यही बालुवाटारबाटै लाग्ने गरेको छ। 13 वर्षपछि बालुवाटार फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवासँग देशलाई अगाडि बढाउने कस्ता योजना छन् त? साझा सवालको 500औं अङ्क प्रधानमन्त्री निवास बालुवाटारबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। चौथो पटक प्रधानमन्त्री बनेर देशको शासन सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवासँग आज हामी बालुवाटार निवासमा बहस गर्दैछौँ। यो बहसमा 65 जना सहभागीहरू पनि हुनुहुन्छ। चौथो पटक प्रधानमन्त्री बनेर बालुवाटार छिर्नु भएको छ। खास तपाईँ बालुवाटारलाई पछ्याउनुहुन्छ कि बालुवाटारले तपाईँलाई पछ्याउँछ? यो अवसर त अरूले बिरलै पाउँछन्। फेरि
त्यस्तो छैन, अरूले पनि पाएका छन्, नपाएका होइन, अरू भोलि पाउला नि, के भयो र त्यो त्यसलाई ठुलो ठान्ने कुरा छैन।
पछ्याउने चाहिँ कसले हो?
पछाडिको कुरा थाहा छैन, म अब प्रधानमन्त्री भएको छु, बालुवाटार सरेको छु, त्यही हो। चार पटक भए, तर अब छोटो छोटो सर्ट पिरियड हो नि सबै बेला त्यस्तै हो।
म सहभागीको कुरा सुन्छु।
नाम पर्यो ताराप्रसाद त्रिपाठी हो मेरो थर, जिल्ला काभ्रे पलाञ्चोक कोशी देखा हो घर। म वृद्ध हुँ, मेरो प्रश्न पनि वृद्धकै पक्ष छ। अब वृद्धलाई हेर्ने प्रधानमन्त्रीज्यू तपाईँको के लक्ष्य छ? वृद्धको सुविधा मनमोहनले गर्नुभयो सुरु, 100बाट 1000सम्म सबैले बढाए खुरुखुरु, 1000बाट 2000 पार्ने पालो आयो ओलीको। तपाईँबाट वृद्धले गर्ने आशा के हुन्छ अब भोलिको?
त्यो म पनि बनाउँछु वृद्धहरूलाई राम्रोसँग, के भयो र।
कति पुर्याउने त?
वर्ष डबल गर्ने मन छ, हेरौँ के हुन्छ।
डबल भन्यो भने त 4000 पुग्ने भयो।
पेन्सन त्यो 5-4 हजार ठिक ठिकै हो। नेपालको भाउ बढाएको छ, महँगी छ,
प्रधानमन्त्रीज्यू आफै पनि उमेर हेऱ्यो भनेदेखि 70
काटिसके।
यो उमेरमा आइसकेपछि त्यो भावना पनि बुझिन्छ कि?
भावना भन्दा पनि के भने वास्तव आवश्यकता पनि हो यहाँ।
हस्, म अरू सहभागीको कुरा सुन्छु। निकै धेरै हात उठ्यो। अहिले चाहिँ म त्यहाँ तपाईँको लिन्छु ल, सेतो सर्ट लगाउने सहभागी। हजुर,
मेरो नाम सीताराम ठाकुर, घर रौतहट बटहरवा गाविस। मेरो प्रधानमन्त्रीसँग यो प्रश्न छ कि प्रदेश नम्बर 2 को चुनाव कि हुन्छ कि हुँदैन? यदि हुन्छ भने त्यहाँका सोझा साझा जनताले न्याय पाउन सकिन्छ, जुन अहिले 2063 को अङ्गीकृत नागरिकतावालाको चपेटामा फँसेका छन्।
नमस्कार, म कालु सिंह खत्री रामेछापबाट। राष्ट्रिय जनता पार्टीले सीमाङ्कनलाई अन्तिम विवादको, आफ्नो मिलन बिन्दुको अन्तिम विवादको रूपमा राखेको छ र सत्तारूढ सम्पूर्ण दलहरूले संविधान संशोधन पश्चात सम्पूर्ण माग सम्बोधन हुन्छ भनेको छ। भनेपछि एउटा आम नेपालीको हैसियतले मैले के यो विश्वस्त हुन सक्छु, असोज 3 गतेका दिन विराटनगरका मेयर प्रदेश नम्बर 1बाट अर्को प्रदेशमा धकेलिनेछन् र बुटवलका मेयर प्रदेश नम्बर 5बाट अर्को कुनै प्रदेशमा पक्का पुग्नेछन् भन्ने कुरामा म विश्वस्त भए हुन्छ त प्रधानमन्त्रीज्यू?
असोज 2 गते चुनाव हुने कुरा चाहिँ नि निश्चित छ। सीमाङ्कन सम्बन्धी कुराको सम्बन्धमा यो संविधान संशोधनको कुरा पार्लियामेन्टमा छ, त्यसमा चाहिँ नि 2/3 पुर्याउनुपर्छ। 2/3 पुग्नका लागि विपक्षी दल एमाले पार्टीसित कुरा गरेर मलाई विश्वास छ हामी त्यसलाई चाहिँ पास गराउन सक्छौँ। त्यसले मधेस केन्द्रित केही दलहरू र मधेस जनताको भावनाको पनि कदर हुनेछ र नेपालको संविधान जो छ यसको सर्वस्वीकार्यता बढ्नेछ भन्ने मलाई विश्वास छ।
तपाईँले चुनाव सर्दैन त भन्नुभयो, तर वैशाख 31मा हुने भनेको चुनाव असार 14मा, अब अहिले असोज 2मा भनिएको छ। अनि फेरि तपाईँ आफै पनि विगतमा स्थानीय र संसदको दुवै चुनाव गराउन नसकेको आलोचना पनि खेपिराख्नु भएको छ। यस्तो अवस्थामा नागरिकले, अझ विशेष गरी 2 नम्बर प्रदेशको नागरिकले चाहिँ चुनाव होला भनेर कसरी विश्वस्त हुने त?
यो मैले चुनाव नगराउन सकेको होइन, सबै पार्टीले चुनाव सार भनेपछि चुनाव सारेको हो।
त्यो विगतको कुरा भयो।
त्यो राजाले बदमासी गर्यो, त्यो मेरो के दोष छ यसमा? मधेस केन्द्रित दलहरूको सित पनि सहमति गरेर दुई गते तय गरिएको हो, त्यो 2 गते चुनाव सर्दैन।
2 गते हुन्छ। हस्, अझ विश्वस्त हुनुहुन्न जस्तो लाग्यो, धेरैले हात उठाउनु भयो। तपाईँको कुरा सुन्छ।
चित्त बुझेन मलाई। मेरो नाम कैलाश कुमार साह हो, घर सिरा जिल्ला, कल्याणपुर नगरपालिका, वार्ड नम्बर 8। यो 2 नम्बर प्रदेशको कुरा आउँछ, के 2 नम्बर प्रदेश बनाउँदाखेरि के गरी बनाएको थियो त? पहिला पनि तपाईँले सम्झौता गर्नुभएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि सम्झौता भएको थियो, बारम्बार तपाईँहरू सम्झौता गर्नुभयो। सम्झौता के त कति दिनमा लागू गर्नुहुन्छ? तपाईँहरू कति दिनभित्र यो संशोधनको कुरा गर्नुहुन्छ? मधेसी जनताको अधिकार दिनुहुन्छ कति दिनभित्र? त्यो टाइम एउटा भनिदिनु। म पनि एउटा त्यहाँको युवा हो, मलाई पनि उठ्ने रहर छ कि म पनि निर्वाचनमा जाउँ, म पनि आफ्नो गाविसको आफ्नो वाडामा लहराउँ, प्रतिनिधित्व गरौँ। जतिखेर मधेस आन्दोलन तपाईँहरूले सम्झौता गर्नुभयो त्यतिखेर त स्वायत्त मधेस एक प्रदेशको कुरा उठाउनु भएको थियो त। त्यतिखेर तपाईँले धेरैमा दुई प्रदेशको कुरा भयो, तर 4-5 टुक्रा गर्नुभयो मधेसलाई, किन यस्तो? त्यो ठाउँमा त तपाईँले सिन्धुली जोड्न सक्नुहुन्थ्यो, उदयपुर जोड्न सक्नुहुन्थ्यो। अहिले 2 नम्बर प्रदेश काश्मीर बन्छ भन्छ मान्छे, त्यो ठाउँमा त तपाईँ पहाडी जिल्ला उदयपुर जोड्न सक्नुहुन्थ्यो, सिन्धुली जोड्न सक्नुहुन्थ्यो, हेटौँडा जोड्थ्यो, चितवन जोड्थ्यो, किन जोड्नु भएन?
हस्, धन्यवाद।
किन जोड्ने भन्ने कुराका सम्बन्धमा अब यो मधेसका केन्द्रीय दलहरूले चाहिँ नि को पनि माग अनुसारै भएको छ 2 नम्बर प्रदेश। र त्यसमा चाहिँ नि चुनावको सम्बन्धमा जो भन्नुभयो चुनाव कुनै हालतमा चुनाव हुन्छ नै, चुनावको निम्ति उहाँहरू पनि सहमत हुनुभएको छ। जहाँसम्म संविधानको संशोधनको कुरा, संविधानको संशोधनको कुरा छ, यो त 2/3 पुर्याउनु पर्ने हुन्छ। 2/3 पुर्याउनलाई चाहिँ नि विपक्षी दलको पनि समर्थन चाहिन्छ, नभए पनि अरू पार्टी सानसाना पार्टी मिलेर पनि 2/3 पुर्याउन सकिन्छ। त्यो हामी पुर्याउने प्रयासमा छौँ। त्यो भएपछि चुनाव हुन्छ।
तर तपाईँले भन्नुभयो संविधान संशोधनको लागि विगतका प्रधानमन्त्री प्रचण्डले पनि प्रयास नगरेका होइनन्। उनले पुर्याउन नसकेको 2/3 अब तपाईँले चाहिँ कसरी पुर्याउनुहुन्छ?
मैले पनि ग्यारेन्टी गर्छु भनेको होइन, तर प्रयास गर्छु भनेको हो।
पुगेन भने त फेरि चुनाव नहोला नि त। अहिले उहाँहरूले त्यही माग राखेर, संविधान संशोधनकै माग राखेर उहाँहरूले यो चुनावमा भाग लिनु भएन र असोज 2 को लागि चुनाव सरेको छ।
उहाँले पनि
अब त्यो बिचमा फेरि संविधान संशोधन भएन भने त फेरि चुनाव नहोला नि त।
संशोधन भए पनि नभए पनि चुनावमा जाने सहमति भएको हो।
ए, संविधान संशोधन नभए पनि असोज 2 मा चुनाव चाहिँ हुन्छ।
कहाँबाट 2/3 ल्याउने? 2/3 त कसरी भोट हाल्नु पऱ्यो नि, जबरजस्ती गरेर मिल्छ र मिल्दैन नि।
अहिले के सहमति भएको उसो भए?
त्यही भएर 2/3 ल्याउनु सहमति भएको संशोधन गर्ने प्रयास गर्ने सहमति भएको हो नि। पास हुन्छ भन्ने ग्यारेन्टी छैन नि।
मेरो नाम गोविन्द शाह, मेरो घर जनकपुर धाम, धनुषा जिल्ला। संसदमा जे कुरा नै हुँदा नेपाली कङ्ग्रेस, एमाले अनि माओवादी जे कुरामा दुई तिहाई पुर्याउँछ, तर मधेसको मुद्दामा कहिले पनि दुई तिहाई पुर्याउन सकेका छैन।
मधेस मुद्दामा एमालेको समर्थन यसपालि मिल्छ भन्ने आशा छ मलाई।
किन गर्नै नखोजिया हो कि के हो यस्तो? संविधान संशोधन गर्नै खोजिया छैन कि के हो?
दर्तै गरिसकेको छ, गर्नु खोजेको हो नि।
तर विगतमा हुन सकेन। अब फेरि तपाईँ प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूले तपाईँलाई फेरि त्यो कुर्सीमा बस्नको लागि सघाउनु भएको छ
प्रयास त गर्न दिनुहोस् न,
भनेपछि कहिलेसम्म टुङ्गो लाग्छ त अब संविधान संशोधन हुन्छ कि हुँदैन भनेर?
प्रयास गर्नु तपाईँ थाहा पाइहाल्नुहुन्छ नि के भयो,
असोज 2 नै कुर्नुपर्छ।
पर्दैन होला, एउटा अगाडि कोसिस गर्ने त हो नि।
म फेरि सहभागीको कुरा सुन्छु।
नमस्कार, मेरो नाम श्रीजु पन्त, मेरो घर बेसीसर नगरपालिका वडा नम्बर 11 लमजुङ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तपाईँहरूले बिना कारण केटाकेटी पारामा महाअभियोग लगाउनु भयो, तर महाअभियोग लगाइएका लोकमान सिंह कार्कीलाई कारबाही गर्नको लागि तपाईँहरूले खुट्टा कमाउनु भएको छ। यो तपाईँहरूको कस्तो प्रजातान्त्रिक पारा हो प्रधानमन्त्रीज्यू?
हेर्नुहोस्, अब प्रधान न्यायाधीश सुशीला कार्कीको सम्बन्ध हामीले महाभियोग फिर्ता लिइसकेका हुनाले यस सम्बन्धमा केही बोल्न चाहन्न।
उहाँले काम कारबाही गर्न नपाउने भए पछाडि फिर्ता लिनुको कारण चाहिँ के हो त नि?
अब केही कुरा भयो होला नि त फिर्ता लिए, त्यो भन्न चाहन्न अहिले म। त्यो हो,
तर फिर्ता लिनुपर्ने महाअभियोग दर्ता चाहिँ किन गरेको?
केही कुरा थियो गरियो, फिर्ता पनि लियो, के भयो त त्यो?
त्यसो भए त्यो आरोप झुट्टा हो?
आरोप के कुरा अब केही भित्री के कुरा हुन्छ नि।
उहाँले एउटा शब्द भन्नुभएको थियो त्यहाँनिर, नेताहरूले कस्तो केटाकेटी खेले जस्तो काम गरेको भनेर।
अब केटाकेटी उहाँलाई लाग्यो होला,
त्यस्तै केटाकेटी खेलेको काम गरे हो कि राजनीति त्यस्तै हो, केटाकेटीको खेल जस्तो?
केटाकेटी खेले जस्तो छ, केटाकेटी खेलेकै होइन।
अनि के गरे त?
त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए?
केही सहमति भएर फिर्ता लिएको हो, भयो भयो, तर त्यो मैले भन्न चाहन्न।
के भएको थियो अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
म यहाँ जबरजस्ती गर्न पाइन्छ?
जबरजस्ती होइन, अनुरोध मात्रै हो।
अब के भइहाल्यो भन्दिनँ।
हस्, यो विषयमा केही भन्न खोज्नु भएको हो?
प्रधानमन्त्रीज्यूलाई चुनाव सक्सेस गर्नुभएकोमा पहिला शुभकामना। म राममाया लामिछाने, पेसाले कानुन व्यवसायी पनि हो। सुशीला कार्कीलाई महाभियोग लगाउँदै गर्दा निवेदकको तर्फबाट निवेदनको मार्फतबाट फिर्ता लिने संवैधानिक व्यवस्था नै छैन। सुशीला कार्कीमाथि लागेको आरोपको बारेमा उहाँले आफ्नो निट एन्ड क्लिनको चिट लिने अवस्था अथवा सुनवाईको मौका पनि सदनमा पाउनु भएन। त्यो संविधानको विपरीत गएर कुन बाध्यात्मक परिस्थिति पर्यो जुन नेपाली काङ्ग्रेसलाई संविधान विपरीत गएर निवेदकलाई निवेदन फिर्ता गरेर फिर्ता लिनुपर्ने बाध्यात्मक परिस्थिति आयो? जानकारी पाउनु पाए राम्रो हुन्थ्यो। मिल्छ भने यसको लागि एन्सर पाऊँ भन्ने अनुरोध। धन्यवाद।
संविधान विरोधी हो कि संविधान अनुकूल हो भन्ने कुरा तपाईँले मैले भन्ने कुरा होइन। यो हेर्नुहोस्, संविधान अनुकूल हो भन्ने कुरा त संसदले मानिसकेपछि त हामी को हौँ भन्ने।
दुवै महाअभियोग, चाहे सुशीला कार्की विरुद्ध लागेको महाअभियोगमा तपाईँहरूको अधिक सक्रियता होस् अथवा लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोगमा तपाईँहरूको उदासीनता, दुवैले काङ्ग्रेसलाई अलिकति अप्ठ्यारो पार्यो भनेर भन्छन् नि। यो चुनावमा त अझै त्यो टड्कारो रूपमा देखिन्छ पनि भनेका छन् धेरैले।
चुनाव त्यसो कारणले भयो, चुनावमा केही फरक परेको छैन। चुनावमा धेरै कारणहरू छ। चुनावमा चाहिँ हामी धेरै पछाडि परेका पनि छैनौँ।
तर महाअभियोगको यो मुद्दाले काङ्ग्रेसको साख चाहिँ अलिकति भए पनि गिरायो भनेर भनेका छन् नि।
होइन, त्यस्तो होइन। चुनावमा जित हार भन्ने कुरा हुन्छ, त्यो कुरा होइन नि। उहाँले भन्नुभयो वृद्धहरूले भत्ता दिए भत्ता दिए भन्यो भनेर, त्यो पनि कारण होला, धेरै कारण होला नि। त्यो कारण त्यो चाहिँ त्यो मात्रै कारण सुशीला कार्कीको कारण चाहिँ होइन।
भनेपछि ज्येष्ठ नागरिकहरूको भोट चाहिँ तपाईँहरूलाई कम गयो।
त्यसो भए चाहिँ जित्या ठाउँहरू के भयो नि? हारे ठाउँ त्यो भने जित्या ठाउँ के भयो त?
होइन, कुनै बेलामा प्रमुख दल सबभन्दा ठुलो दल भनेर भनिएको, अब फेरि
अहिले ठुलो दल भएर छोड्छ, हेर्दै जानु होला नि। चुनावको रिजल्ट आओस् न, पहिलो नम्बर हुन्छ भन्छ पार्टी।
यो बिचमा महाअभियोगको प्रसङ्ग निस्किहाल्यो। साझा सवालको यही कार्यक्रममा केही समय अगाडि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आउनुभएको थियो र न्यायालय र राजनीति जोडिएका केही कुराहरू उहाँले साट्नुभएको थियो। त्यो कार्यक्रमको एउटा सानो अंश चाहिँ म यहाँनिर देखाउन चाहन्छु। न्यायाधीशको नियुक्ति गर्दाखेरि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ।
प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ अब?
होइन, मैले अब त्यो रमेश लेखकलाई सोध्नुपर्छ यो भन्दा उहाँले के भन्नुभयो होला थाहा पाएन, के भन्नुभयो भनेर। अब
तर उहाँले भनेको एउटा कुरा बुमऱ्याङ आउँछ पार्टीमा भनेर भन्नुभयो, त्यो लिस्टबाट न्यायाधीश बनेन भने त्यो कस्तो बुमऱ्याङ हो, के हो त्यो भने?
होइन, त्यो चाहिँ थाहा पाएन मैले त्यो के भनेर मैले उहाँलाई सोधेर मात्रै भन्न सक्छु।
पार्टीमा न्यायाधीशहरूको लिस्ट चाहिँ कसले बनाउँछ?
पार्टीले बनाउने नै होइन लिस्ट त। पार्टीको
त्यही त सोधेको, यहाँ त पूर्व प्रधान न्यायाधीशले नै आउँछ भन्नुभयो भनेपछि कोही न कोही त रहेछ पार्टीमा।
पार्टीले बनाउने कामै छैन लिस्ट।
तपाईँलाई थाहा नदिने गरी कसले बनाउँदो रहेछ न्यायाधीश बनाउने लिस्ट?
पार्टीको भर्ती केन्द्र होइन न्यायालय त। न्यायालय भनेको निष्पक्ष हुने, पार्टीभन्दा बाहिर नै हो, न एमाले हुने न कङ्ग्रेस हुने न कोही हुने।
तर विगतमा त उदाहरण छन् नि, न्यायाधीशको शपथ खाने बित्तिकै तुरुन्तै पार्टी कार्यालय पुगेका।
त्यो त हामीले त्यो विरोध गरेका छौँ हामीले त। हामी हाम्रो पार्टीमा कोही आउनु पाउँदैन, आएको पनि छैन।
तपाईँहरू स्वतन्त्र न्यायपालिकाको हिमायती भनेर भन्नुहुन्छ, तपाईँले अहिले आफैले पनि अडान लिनुभयो, तर नेताको खल्तीबाट न्यायाधीश बनाउने यस्तै न्यायपालिकाको तपाईँहरूले परिकल्पना गर्नुभयो हो।
कुनै हालत हुँदैन। पार्टीबाट मुक्त हुने हो, पार्टीको चाहिँ काम गर्ने हो न्यायपालिकाले, न्यायाधीशले न्याय गर्ने हो उसले त। त्यही त हाम्रो लडाइँ
तर फेरि खुल्लेआम भनिराख्नु भएको छ, यो के हो, यो किन नमिलेको?
होइन। कुनै पनि हालतमा हाम्रो पार्टीको नीति त्यही हो कि भनेदेखिलाई चाहिँ नि स्वतन्त्र न्यायालय हुनु, कुनै पार्टीको प्रभावभन्दा बाहिर हुनुपर्छ त्यो। नभए त पार्टीको निर्णय काम गर्छ नि उसले, पार्टीको भनाइअनुसार गर्छ। अनि न्याय कहाँ गयो त? निष्पक्ष न्याय त भएन नि।
भनेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले यसै गरी नागरिक समक्ष अगाडि बसेर झुटो बोल्नुभयो होला है?
झुटो बोल्नेवाला भनेको छैन मैले भन्नु खोजेको के भनेदेखिलाई हाम्रो पार्टीले त्यो भन्नै भन्दैन।
ए
रमेशले भने पनि उहाँलाई सोध्नु होला, मैले
सोध्नुहुन्छ रमेश लेखकजीलाई, तपाईँलाई थाहै नदिई रमेशजीले त्यस्तो गर्नुभयो होला त?
कुरा बुझ्नु न त के रहेछ त्यो त मलाई विश्वास छैन त्यो कुरो। होइन, रमेशले भन्नु यो त पार्टीबाट मुक्त हुने हो,
तर पछिल्लो समयमा काङ्ग्रेस पार्टी चाहिँ देखिएरै नागरिकले थाहा पाउने गरेर नै अदालतसँग अलिकति रुष्ट भएको देखिन्छ नि।
केही रुष्ट भाव होइन, केही रुष्ट भाव होइन।
अख्तियारको काण्ड, भ्रष्टाचारको काण्ड होस् अथवा अख्तियारको कुरा होस्,
त्यो कुरै अख्तियार जस्तो कुरै के हो भन्नुहुन्छ भनेदेखिलाई अझ पनि मेरो पार्टीको मान्यता छ, नेपालको आइजिपी बनाउने पूर्ण अधिकार सरकारको हो। हस्तक्षेप गरेको महसुस गरेको छु, महसुस गर्न पाइने, अन्याय भयो भन्न पाइने, कुन देशको संविधानमा छ भन्न पाउने, मान्दिनँ भन्न पाइन्न, आलोचना गर्न पाइन्छ, ठिक भयो भन्नुपर्छ जरुरी छ, अन्याय भयो भन्नु हुँदैन।
भनेपछि देशको सर्वोच्च पदमा आसीन हुने तपाईँलाई पनि सर्वोच्च अदालतले गरेको निर्णय चाहिँ अन्याय भयो भन्ने लाग्छ।
होइन, निर्णय मान्दिनँ भनेको छैन मैले। कसै कसैलाई त अन्याय हुन्छ नि, पछि पछि त हुन्छ नि, एउटा अन्याय हुन्छ, एउटालाई त न्याय हुन्छ, अनि त्यो भन्न पाउने, त्यही भने मैले यो
त्यो त बुझियो।
नमस्कार प्रधानमन्त्रीज्यू, म चन्दन राज शर्मा, घर जनकपुर धाम। निर्वाचन सारेर के के कुराको ठोस समझदारी भयो?
मधेस केन्द्रीय केही दलहरूसित कुरा भएर 2 नम्बरको सम्बन्धमा उहाँहरूसित सल्लाह भएर डेट फिक्स गरियो असोज 2 गते। कारण 3-4वटा कारण। एउटा कुरा के छ भनेदेखिलाई हामीले चाहिँ नि त्यो केही तह थपेका थियो, सरकारले के निर्णय गरेको थियो, उनीहरूले जनसङ्ख्या आधारमा दियो, हामी क्या जनसङ्ख्या बढी छ मधेस पहाडभन्दा, बढाइदिनु पऱ्यो भनेर हामीले बढाइदिएका हौँ। तर सर्वोच्च अदालतले त्यो स्टे दिएपछि त्यो बढाउने कुरा रोकियो। रोकिया हुनाले सर्वोच्च अदालतको निर्णय पनि पुरा आइसक्छ त्यो बेलासम्म, त्यसपछि चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले उहाँहरूको सहमति भएर गरिएको हो।
म फेरि सहभागीको कुरा सुन्छु। रातो साडी लगाउने पछाडि ल।
म सीता घिमिरे, टोखा नगरपालिका 11। अहिले तपाईँको नेतृत्वमा गठन भएको मन्त्रीमण्डलमा महिला सहभागिता छैन। तपाईँको सोचाइ महिलालाई फुलमाला मात्रै पहिराएर राख्ने हो कि कार्यकारिणी अधिकार महिलालाई दिने हो? कहिलेसम्म हामीले प्रथम महिला प्रधानमन्त्री भएको देख्न पाउँछौँ?
हस्, धन्यवाद।
महिलाहरू मन्त्रीमण्डलमा आउँछन् नआउने अब आउँछन्, अब भर्खर त सानो मन्त्रीमण्डल छ, पछि गएर हामी बढाउँछौँ, त्यसमा महिलाहरू हुन्छन्, सहभागिता हुन्छन्। महिला प्रधानमन्त्री नहुने कुरा नेपालमा कहाँ छ र? महिला राष्ट्रपति भइसक्यो, महिला प्रधान न्यायाधीश भइसक्यो, सभामुख भइसक्यो महिला। नेपालमा सबभन्दा बढी महिलालाई आएका 33% महिलालाई आरक्षण छ। अहिले मेयर उपमेयरमा एकजना महिला अनिवार्य छ, गाउँपालिकामा पनि एकजना महिला मेयर उपमेयर अनिवार्य छ। कुन देशमा छ यो? संसारको कुनै देशमा छ एउटा पद दिनुपर्ने महिलालाई? 33% महिला रिजर्भ हुनैपर्ने कहीँ छ दुनियाँमा छ?
मेयर उपमेयरमा हुन त सबैमा महिलाहरू छन् छन् चाहिँ, तर तपाईँहरूले चाहिँ महिलाहरूलाई फेरि उपमेयरमा लगेर मात्र थन्काइदिनु भएको छ।
भने सबभन्दा त्यो
टिकट दिने हिसाब नै हेऱ्यो भने पनि
ठिक छ, मेयर महिला पनि दिएको छ, किन दिएको छैन? तर कति कुरा ठिक हो,
पहिलो चरणको चुनावमा जम्मा 13 जना महिलाले मेयरको उम्मेदवारी टिकट पाए नेपाली काङ्ग्रेसबाट।
भोलिको दिनमा बढ्न सक्छ त के? प्रधान न्यायाधीश महिला अहिले भर्खर भर्खर भयो, प्रधान न्यायाधीश महिला हुन्, राष्ट्रपति महिला नै हुन्, सभामुख महिला हुन् नि त।
उहाँको प्रश्नै त्यही छ फेरि, तपाईँ बस्नुभएको त्यो पदमा, प्रधानमन्त्री पदमा चाहिँ महिलाहरू कहिले पुग्छन्, त्यो कुर्सी महिलाहरूको लागि कहिले खाली हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
त्यहाँ पनि पुगिहाल्छ, भइहाल्छ नि, किन हुने त्यो?
कहिले होला?
महिला अब म त ज्योतिष होइन नि,
ज्योतिषमा धेरै विश्वास गर्नुहुन्छ भन्ने सुनेको फेरि हामीले ज्योतिषीको कुरा उठाइहाल्नुभयो। अब मन्त्रीमण्डल विस्तार गर्ने साइट चाहिँ कहिले जुराउनु भएको छ?
छिटै हुन्छ, छिटै हुन्छ, सल्लाह गरेर पार्टीहरूसँग त्यही हो,
अनि त्यसमा महिलाको सङ्ख्या तपाईँहरूले परिकल्पना गरे जस्तै 50% पुग्ला?
राम्रै हुन्छ। हेर्दै जानुहोस् कति पुग्छ, अहिले भन्नु सक्दिनँ मैले।
प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नै कदम जम भनेर धेरै भन्ने पनि गर्नुहुन्छ,
अहिले त्यही त हो नि, कदम त हो नि। कर्णाली प्रदेशलाई आरक्षण दिएको छ, जनजातिलाई आरक्षण दिएको छ, महिलालाई आरक्षण दिएको छ, दलितलाई आरक्षण दिएको छ, मधेसलाई आरक्षण दिएको छ।
तर नेतृत्वदायी पदमा चाहिँ फेरि तपाईँको त्यही फर्मुला फेल खाएको पनि देखिया छ नि त।
भोलि आउँदै गएर आइहाल्छ नि, भोलि के भोलि।
म जेनिसा थापा, सिन्धुपाल्चोकबाट। तपाईँको लागि मेरो खास क्वेसन के हो भन्दाखेरि 9-9 महिनामा प्रधानमन्त्री र सरकार परिवर्तन हुनुको कारण के हो? के हामीले 5 वर्षसम्म स्थानीय प्रधानमन्त्री र राष्ट्रपति गर्न सक्दैनौँ र?
स्थायी सरकार भन्नुभएको।
स्थानीय सरकार, हजुर।
हजुर,
समानुपातिक समावेश सिद्धान्तको आधारमा जो प्रतिनिधित्व छ त्यसले कुनै पनि पार्टीको बहुमत पुग्दैन। भोलिका दिनमा पनि त्यो सम्भावना छ। जब कसै पार्टीको एउटा सिङ्गल पार्टी बहुमत पुग्दैन भने त्यहाँ चाहिँ नि चेन्ज अफ गभर्मेन्ट भइरहन सक्दछ। तर यो अहिलेको चेन्ज भनेर सहमतिले भएको हो, यसमा चाहिँ त्यो होइन।
कम्तीमा 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले काम गर्ने त्यो दिन चाहिँ कहिले आउला? तपाईँकै म बालुवाटार निवासको पछाडिपट्टि एउटा कोठाभित्र बसिरहेको थिएँ, वरिपरि सबै प्रधानमन्त्रीहरूको फोटोले ढाकिएको, अब त ठाउँ पनि देखेको छैन मैले अर्को प्रधानमन्त्रीको राख्ने। सिंहदरबारमा त्यस्तै छ। यस्तै फोटोहरू कति कति महिनामा हामीले झुन्डाइराख्ने
नेपालमा त्यस्तो आओस् भोलिका दिनमा हामी सबै लागु हुन के भयो। कति युरोपियन देशमा पनि संयुक्त सरकारहरू चलेका छन्, तर त्यो स्थायी रूपले चल्छ। यहाँ पनि भोलि त्यो स्थायी हुनसक्छ संयुक्त सरकार पनि के भयो।
मेरो नाम मुकुन्द थपलिया, काठमाडौँको धापासीबाट। राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चुनिने व्यवस्था गरे के हुन्छ प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्न चाहन्छु। हस् त, धन्यवाद।
प्रधानमन्त्री अथवा राष्ट्रपति प्रत्यक्षबाट चुनियो भनेदेखिलाई उसलाई काम गर्न सजिलो हुन्छ, उसलाई उसमाथि केही हुँदैन भने त्यो एउटा प्रश्न। तर नेपाल चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा गइसकेको छ, राष्ट्रपति सिस्टममा छैन। मधेस छ, पहाड छ, जनजाति छ, आदिवासी छ, सबैलाई चाहिँ नि को प्रतिनिधित्व एउटा व्यक्ति सभा के अरे राष्ट्रपति गर्न सक्दैन। त्यस कारण चाहिँ नि यो कन्स्टिट्युएन्सीको आधारमा, निर्वाचन क्षेत्रको आधारमा के हुन्छ भने कहीँ जनजाति पनि जितेर आउने सम्भावना हुन्छ, मधेसको दाजुहरूले जितेर आउने सम्भावना हुन्छ। त्यसले सम्पूर्ण नेपालको प्रतिनिधित्व हुने संसदको आवश्यकता हो। त्यही कारण चाहिँ हाम्रो पार्टीले चाहिँ यसलाई मानेको छ। भोलिका दिनमा चाहिँ नि राष्ट्रको निजी एउटा चाहिँ परिस्थिति बन्यो भने त्यो पनि चेन्ज हुनसक्छ हाम्रो पार्टीको पनि। अहिले चाहिँ छैन।
त्यो सम्भावना छ। उसो भए सम्भावना
अहिलेको बिचमा एउटा राष्ट्रपति मात्रै भएर सबै प्रतिनिधित्व भएर आउनु पऱ्यो नि पार्लियामेन्टमा।
सबैलाई सहभागी गराउने कुरा त तपाईँले उठाउनुभयो प्रधानमन्त्रीज्यू। अघि एकजना सहभागीले मन्त्रीमण्डलको विस्तारको कुरा पनि सोध्नु भएको थियो, कत्रो बनाउने?
ठिक ठिकै बनाउनु होला, ठुलो न धेरै ठुलो न धेरै सानो,
ठिक ठिकै भनेको कत्रो? संविधानले त जम्मा 25 जना भनेर भनेको छ, फेरि तपाईँको विगत चाहिँ जम्बो मन्त्रीमण्डल बनाउने भनेर निकै चर्चामा छ। फेरि जम्बो बन्छ कि 25 जनाको संविधानले तोकेकै भित्रको बन्छ त?
सबैले बनाएका छन्। के भयो 25 वाला त पछिल्लोवाला कुरा हो, अहिले होइन।
यो सङ्क्रमणकालीन व्यवस्था हो अहिले त।
भनेपछि तपाईँको अबको मन्त्रीमण्डलले पुरानो रेकर्ड तोड्ला त?
हेर्दै जानुहोस् के हुन्छ।
कतिजना? 51 जना?
अहिले कहाँ नाम तँलाई भन्छु मैले सङ्ख्या।
म सहभागीको कुरा सुन्छु, त्यहाँ पहेँलो कुर्ता लगाउने तपाईँको कुरा सुन्नौँ ल।
नमस्कार, मेरो नाम निशा बानिया। वैदेशिक रोजगारमा अहिले पनि करिब 35 लाख श्रमिकहरू काम गर्छन् र नेपालको रेमिटेन्सको 29% जिडिपीमा कन्ट्रिब्युसन छ भनेर भनिन्छ। तर स्थानीय निकायको निर्वाचनमा मताधिकार उहाँहरूले आफ्नो प्रयोग गर्न पाउनु भएन। आगामी निर्वाचनमा प्रदेश र संसदीय निर्वाचनमा वैदेशिक रोजगारका श्रमिकहरूले मताधिकार पाउनको लागि के व्यवस्था गर्दै हुनुहुन्छ?
हामीलाई सामाजिक सञ्जाल मार्फत धेरै सहभागीहरूले पनि यो कुरा सोध्नुहुन्छ हरेक कार्यक्रममा। हामी बाहिर बसेका छौँ, हामीले पठाएको पैसाले देश चल्छ भनिन्छ, तर हामीले भोट चाहिँ कहिले हाल्न पाउने भनेर।
अब त्यो कुरा त तर के भने अब यो हरेक देशमा चाहिँ ब्यालेट पेपर ब्यालेट बक्स लानु सजिलो छैन। एउटा देशमा 75 जिल्लाका मान्छे हुन सक्छन्, 75वटै बाकस चाहियो। अमेरिकामा एउटा राष्ट्रपतिलाई भोट हाल्नुपर्ने हुन्छ एकजना देशभरिको। यहाँ त हरेक उसको हरेक निर्वाचन क्षेत्रको भोलि चाहिँ कति हुन्छ निर्वाचन क्षेत्र हुन्छ त्यति गर्नुपर्ने हुन्छ। भोलि कुन निर्वाचन क्षेत्रको हरेक उसमा चाहिँ त्यति राख्नु पनि सजिलो हुँदैन, कति बुथ हो त्यो। त्यस कारण त्यो सजिलो चाहिँ त्यति छैन, तर त्यसको चाहिँ एउटा अध्ययन गराएर भोट हाल्ने अवस्था ल्याउन सकिन्छ, सकिने कोसिस गर्नुपर्छ, उपाय निकाल्नुपर्छ।
हस्, म फेरि सहभागीको कुरा सुन्छु।
नमस्ते, मेरो नाम उषा किरण, मेरो घर चाहिँ दैलेख, म त्रिचन्द्रको विद्यार्थी। म आफै दलित भएको कारणले गर्दा प्रधानमन्त्रीको ज्यूको क्याबिनेटमा दलितहरूको कुनै सहभागिता छैन। दलितहरूलाई उत्पीडित र दोस्रो दर्जाको नागरिकमा बाँचिरहेका छन्।
दलितको कुरा गरौँ, दलितको निम्ति त धेरै कुराहरू भएका छन्, भोलि पनि हुन्छन्।
अर्का सहभागीको कुरा सुन्छु, यहाँ दोस्रो लहरमा तपाईँको कुरा सुन्छु।
नमस्ते, म हिरा पुन, जाजरकोट जिल्ला भेरी नगरपालिका। प्रधानमन्त्रीज्यू, यो राणा शासन र गणतन्त्रमा के फरक छ? यो गणतन्त्रबाट जनताले के पाए? राज्यबाट हेपिएको मेरो जिल्ला जाजरकोटले के पायो? विकास खासै मेरो जिल्लामा भएको जस्तो म देख्दिनँ। बाटोघाटो सदरमुकाम बाहेक भित्रभित्र गएको छैन। त्यही भएर धेरै कुरा बिजुली बत्तीदेखि लिएर हरेक कुरामा पाएको जस्तो लाग्दैन मलाई।
प्रधानमन्त्री,
जाजरकोटमा चाहिँ तपाईँले भनेको कुरा ठिक हो, सदरमुकामसम्म बाटो पुगेको छ, तर अहिले उहाँ उता डोल्पासमा जाने बाटो त्यही बाटो जाँदैछ, गाउँ गाउँ पनि बाटो गइरहेको छ। अब त्यो लाग्छ। अब यो सदरमुकामसम्म नै पहिले बाटो थिएन नेपालमा, सदरमुकाम बाटो पुऱ्याइसकेपछि गाउँ पनि जाने कुरा छ। नेपालको अहिले सबभन्दा सदरमुकाममा चाहिँ बाटो पुग्यो सबै ठाउँमा। अब डोल्पा पनि पुगिसकेको छ अहिले, मुगु पनि पुग्यो, भर्खर पुग्यो, हुम्ला पनि पुग्यो। त्यसैले चाहिँ सदरमुकाममा चाहिँ बाटो पुगेको छ अहिले। सदरमुकामबाट फेरि चाहिँ गाउँ गाउँमा बाटो पुऱ्याउनु चाहिँ समय लाग्छ। कति ठाउँमा चाहिँ ग्रामीण सडकहरू बनिसकेका छन्, कति ठाउँमा बन्नु बाँकी छ। जाजरकोट पनि त्यही हो। अब मलाई लाग्छ अब हाम्रो चाहिँ प्रयास भनेको ग्रामीण सडकको हो, गाउँ गाउँमा पुर्याएको हुँदैन। सदरमुकामसम्म त पुग्यो, सदरमुकामबाट गाउँ पुर्याउनु जरुरी छ, त्यसैमा हामी लागेका छौँ।
नमस्ते, म पञ्चेश्वर गाउँपालिका वडा नम्बर 5 बैतडीबाट कविता भट्ट। नेपाल सुदूरपश्चिम लगायत नेपालका विभिन्न भेगहरूमा नेपाल सरकारले 72 प्रकारको औषधिहरू निशुल्क वितरण गर्ने भनिए तापनि स्वास्थ्य चौकीमा जाँदा सिटामोल पनि नपाइने अवस्था छ। यसका साथै सुदूरपश्चिमका प्राय ग्रामीण भेगका युवाहरू रोजगारीको लागि भारत जाने र फर्किँदा HIV AIDS जस्ता प्राणघातक रोगबाट सङ्क्रमित हुने र यो अवस्था बढ्दो रहेको छ र यसलाई नियन्त्रण गर्नु र स्वास्थ्य समस्यालाई समाधान गर्नु र जनताको स्वास्थ्य प्रवर्धनका लागि के कस्ता नीति तथा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ? धन्यवाद।
त्यसो म पनि त्यहाँ पुगेको छु, पञ्चेश्वर पुगेको छु म। त्यसैले इन्डिया भएर आउनु पर्थ्यो, अहिले त नेपालबाट जानु पाइन्छ। अब यो स्वास्थ्य चौकी हरेक गाउँपालिकामा अब स्वास्थ्य चौकी पुरानो कुरा छ, पुगेको पनि छ, तर चाहिँ नि तपाईँसित म सहमत छु कि अझै पनि औषधिको व्यवस्था छैन। त्यति मात्रै होइन, त्यहाँ त हेल्थ असिस्टेन्ट पनि छैन, कोही डाक्टर त परै जाओस्, अस्पतालमा डाक्टर छैनन्, स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट छैन। त्यो समस्या देशभरि त्यो समस्या हो, त्यो त्यहाँ पनि समस्या छ। जसमा औषधि पाउँदैन भने औषधिलाई त त्यो हामी व्यवस्था छिटो गर्छौँ, औषधि पुग्नुपर्ने हो, पुरानो कोसिस गरौँ हामीहरू।
कसरी सुनिश्चितता गर्ने? अब भनौँ न, निःशुल्क भनिएका औषधिहरू नजिकैको अर्को मेडिकलमा गयो भनेदेखि त्यहाँ बेचिरहेको पाइन्छ। तपाईँले आफैले भन्नुभयो डाक्टरहरू बस्दैनन्। समस्या स्वास्थ्य चौकी नहुनु होइन, समस्या त अन्यत्र रहेछ भनेपछि त्यो समस्या सम्बोधन गर्नको लागि प्रधानमन्त्री भइसकेपछि तपाईँका केही योजनाहरू त छन् होला नि।
त्यही त त्यही त त्यहाँ के छ भने अब डाक्टरहरू पनि के छ, अब त्यो टाढा टाढा छ, त्यहाँ मान्छे सबै बस जानै चाहँदैन, समस्या छ। उहाँलाई बरु बढी इन्सेन्टिभ दिएर हुन्छ कि केही बरु अरू चाहिँ प्रोत्साहित कसरी गर्ने, के भनेर जानुहुन्छ, नभए चाहिँ अब यो कम्पलसरी पालो पालो 6 महिना लागि भए पनि, एक वर्ष लागि भए पनि गइदिनु पर्ने, बाध्यतात्मक व्यवस्था गर्ने, के गर्ने। त्यस्तै हेल्थ चौकी, स्वास्थ्य चौकीको पनि त्यही अवस्था छ। त्यसै कारण चाहिँ समस्या चाहिँ एउटा छ, यो चाहिँ यो देशभरिकै समस्या हो।
अब समस्या फेरि उहाँले भने जस्तो स्वास्थ्यमा मात्र होइन, शिक्षामा पनि उस्तै छ। अब हामी गाउँ गाउँ पुग्दाखेरि विद्यार्थीहरू के भन्छन्, स्कुलमा टिचरहरूले, शिक्षकहरूले चाहिँ चिट चोराउन बरु सिकाएका उदाहरणहरू धेरै रहेछन्। भनेपछि चिट चोर्न सिकाउने शिक्षकहरू एकातिर हुन्छन् भने अर्कोतिर राजनैतिक दलका झन्डा बोकेर हिँड्ने पनि शिक्षकै हुन्छन् फेरि। अनि तिनले कहिले पढाउने, त्यहाँबाट पढेर आएका विद्यार्थीहरूले कस्तो शिक्षा पाउने र अनि
चिट चोराउने कुरा चाहिँ कसैले उचित मान्दैन। हेर्नुहोस्, त्यस्तो चोराउनेहरूलाई कारवाही गर्न पनि हामी पछि तयार हुनुपर्छ र साथसाथै चाहिँ नि पार्टीको झन्डा बोक्नुपर्छ भन्ने छैन, टिचरहरूले चाहिँ त्यस्तो चाहिँ छैन,
बोक्न त बोक्छन् फेरि।
कसैले बोक्यो त त्यस्तो चाहिँ छैन।
शिक्षकहरू विद्यालयमा भेटिँदैनन्, स्वास्थ्यकर्मीहरू स्वास्थ्य चौकीमा अथवा अस्पतालमा भेटिँदैनन् भनेपछि खोजी गर्न चाहिँ कहाँ जाने त?
त्यो अस्पतालमा जानुपर्छ, शिक्षकहरू स्कुलमा जानुपर्छ। शिक्षकहरू त गएका छन्, तर चौकीमा चाहिँ स्वास्थ्य चौकीमा चाहिँ कम जान्छन्, सत्य कुरा हो त्यो।
ल तपाईँकै पालो, तपाईँ उठ्नुहोला।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो मैले।
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइम मिनिस्टर हुनु पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले को अक्सफोर्डमा पढाए को पढाउनु सक्छ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार नहुँ म, जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
हुन्छ। हस्, ल त्यहाँ पछाडि।
पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
तर यसले एउटा प्रश्नले चाहिँ नागरिकहरू साँच्चै नै निराश छन् त्यो पदबाट, प्रधानमन्त्री पदबाट र उनीहरूले गरेका कामबाट, विगतमा भएका जति पनि कामहरू भए प्रधानमन्त्रीले गरेका कामहरू।
के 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 को धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ? बाटो बनेको छ, देश विकसित भइरहेको छ त, किन विकसित भइरहेको छ देश?
तपाईँ जनप्रतिनिधि हो भन्नुहुन्छ आफूलाई, यो चाहिँ उहाँको प्रश्नको सही उत्तर दिनुपर्छ।
प्रधानमन्त्रीज्यू,
कहाँबाट एक्सपोर्ट ल्याउने नेपालमा ल्याउने?
यो चाहिँ खास जनताको निराशा बोलिरहेको छ जस्तो लाग्दैछ हामीलाई।
होइन, बिउ खोज्ने कुरा भइरहेको छ, हेर्नु खोज्ने मैले बुझेको छैन।
हजुर,
म सुशीला चौधरी, दाङ। मैले प्रधानमन्त्रीज्यूलाई के निवेदन गर्न चाहन्छु भने आफ्नो कार्यकालमा के के गर्नुहुँदैछ 1 2 3 भनेर भनिदिनुहोस्। सत्यनिरूपण आयोग तथा बेपत्ता आयोग बनाउनु भएको छ, फेरि पनि आयोगले काम गर्न दिइराखेको छैन, हामीलाई पर्याप्त रूपमा कानुन भएन भनिरहेको छ। त्यो कानुन तपाईँहरूले कहिले पारित गर्नुहुन्छ?
राम्रो राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो चाहिँ तपाईँहरूलाई थाहा छ नेपाल कस्तो ठुलो चाहिँ द्वन्द्वमा पीडित थियो नेपाल, रक्तपात भएको थियो, हत्या हिंसा भएको थियो। अहिले शान्ति नेपाल अहिले कमसेकम शान्ति प्रक्रियामा नेपाल अगाडि बढिरहेको छ। जहाँसम्म यो के अरे यो सत्य निरूपण आयोग र चाहिँ व्यवस्था आयोगको कुरा छ, मानवता विरुद्धका अपराधहरूलाई चाहिँ माफी दिने छैन, माफी दिइँदैन। अरू त्यही सम्बन्ध त्यही कुराको सम्बन्धमा कानुन त्यो टिआरसीले उसले कानुन ड्राफ्ट गरेको छ, अब पार्लियामेन्टमा पास हुन्छ छिटै।
नागरिकमा निराशा छाएको चाहिँ देखियो प्रष्ट रूपमा। प्रधानमन्त्रीज्यूलाई कस्तो लाग्छ?
यो संविधानको कार्यान्वयन सबभन्दा प्राथमिकता हो अहिले। त्यसको लागि 3टा चुनाव जरुरी छ। 2टा चुनाव करिब करिब भइसक्यो। हेर्नुहोस्, एउटा मधेसमा चाहिँ दुई तह के अरे त्यो असोज 2 गते त्यो पनि हुन्छ। बाजुरामा 80% भोट हालेको छ भन्दाखेरि जनताको कस्तो जनताको कति सहभागिता छ भन्दाखेरि जनता कति यो प्रजातन्त्रको चाहिँ यो अधिकारका प्रति सुस्त छ। र यसले गर्दाखेरि के हुन्छ भने नगरपालिका गाउँपालिकामा अब जनप्रतिनिधि मार्फत त्यो ठाउँको विकास हुने हो, त्यहाँका दुःख सुखमा सहभागी हुने हुनाले त्यो एउटा 20 वर्ष पछाडिको जो चाहिँ भएको छ त्यो एउटा अत्यन्तै उपलब्धिपूर्ण कुरा भएको छ। त्यो एक अर्थ भएको छ भनेदेखिलाई अर्कोतिर चाहिँ के भनेदेखिलाई अब यो चाहिँ नि यो दुईवटा चुनाव, प्रान्तको चुनाव र केन्द्रीय सङ्घको चुनाव, दुईवटा चुनाव, त्यो दुईवटा चुनाव कुनै पनि हालतमा मङ्सिरभित्रै गरिसक्नुपर्छ, पुसभित्र गरिसक्नुपर्छ, माघ 7 7 गते भित्र अगाडि गरिसक्नुपर्छ।
सङ्घको, हजुर, माघ 7 भित्र, हजुर।
त्यो चाहिँ कुरा छिटै एउटा आयोग बनाएर त्यसको निर्वाचन क्षेत्र निर्धारण गरिसकेपछि एक महिनासकेर चुनाव देश जान्छ। नेपाल अहिले यो चाहिँ संविधानको कार्यान्वयन जरुरी छ। त्यो सबै कुरा भइसकेपछि त्यस पछाडि नेपालमा चाहिँ नि गाउँदेखि लिएर प्रान्तदेखि लिएर केन्द्रको चाहिँ चुनावद्वारा जनप्रतिनिधिद्वारा चाहिँ जनताले शासन चलाउँछ।
प्रधानमन्त्रीज्यूले संसदीय क्षेत्र निर्धारण गर्ने कुरा उठाउनुभयो। अब तपाईँहरूलाई यो गाउँपालिका नगरपालिकाको सीमाङ्कन गर्नै काउसो लागे जस्तो भएको छ एकातिर। अब यो निर्वाचन संसदीय क्षेत्र निर्धारण गर्नको लागि पनि सङ्घको लागि गर्नु पर्यो 165 संसदीय क्षेत्र, अनि त्यसै गरी प्रदेशको लागि त्यसको दोब्बर 330 संसदीय क्षेत्र निर्धारण गर्नु पर्यो। तपाईँले भने जस्तै चुनाव गर्ने हो भने त त्यसको लागि अहिलेदेखि प्रक्रिया सुरु गर्नुपर्छ होला नि।
अब छिटै छिटै गर्ने, तुरन्तै अब 5-1 हप्ताभित्रै गर्ने हो,
भनेपछि सङ्घको चुनाव कहिले होला अनि प्रदेशको चुनाव कहिले होला?
मतलब मङ्सिरभित्रै भन्छु म त, पुसभित्र हुन्छ
मङ्सिरभित्र दुइटै चुनाव?
के भयो, एकसाथ पनि हुनसक्छ नि, हुने कुरा के छ।
तर चुनाव हुने आधार के छ त? असोज 2कै चुनावको लागि धेरैजनाले प्रश्न उठाउनु भएको छ, शङ्का उपशङ्का गर्नु भएको छ। अब माघ 7 भित्र फेरि दुईवटा तपाईँले त अझ मङ्सिरमै गरी भ्याउँछौँ भन्नुभएको छ, अझ एकैचोटि।
तपाईँ सुन्नुहोस्, यो चुनाव हुँदैन भने त्यो होइन चुनाव हो, यो नगरपालिका चुनाव हुँदैन भने त्यसो भने गाउँपालिका कहाँ हुन्छ भने चुनाव भयो नि, यो अहिले पनि भइहाल्यो नि। नेपालमा चुनाव हुन्छ र भन्ने चल्नै हो त,
विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
चुनाव भइरहेको छ त, किन हुँदैन, भइहाल्छ नि।
हस्, म सहभागीको कुरा सुन्छु, तपाईँको लिएँ ल मैले दोस्रो लहरमा।
तपाईँको गृह जिल्ला डडेलधुरा, तर हामी सुदूरपश्चिम नागरिकले हाम्रो क्षेत्रको मान्छे प्रधानमन्त्री भयो भने गर्व मात्रै गर्ने कि हामीले विकासको स्वाद पनि चाख्न पाउने? हस्, धन्यवाद।
अब फेरि आरोप चाहिँ के लाग्छ भने प्रधानमन्त्रीज्यू सुदूरपश्चिम भएको भएर सुदूरपश्चिम मात्रै हेर्नुभयो, अन्त चाहिँ हेर्नु भएन भनेर भन्ने आरोप पनि फेरि उस्तै लाग्छ प्रधानमन्त्रीज्यूलाई।
यहाँ त सुदूरपश्चिममा अन्त हेर्दै हेर्दै भन्छ, तपाईँ त्यो भन्दै हुनुहुन्छ।
सत्य कुरो चाहिँ के हो प्रधानमन्त्रीज्यू?
होइन, त्यहाँ बाटै थिएन, अहिले बल्ल बल्ल मुस्किलले चाहिँ सदरमुकामसम्म बाटो पुगेको छ। अब सदरमुकामबाट गाउँ गाउँ जाने बाटो सुरु भइरहेको छ। या त पहिले इन्डियाबाट जानु पर्थ्यो सुदूरपश्चिम जाँदाखेरि, सुदूरपश्चिम जाँदाखेरि नेपालबाट इन्डियाबाट जानु पर्थ्यो, अहिले नेपाल टु नेपाल जानु पाइएको छ। काम भएको छ त।
तर विकास सुस्त भयो जस्तो लाग्दैन प्रधानमन्त्रीज्यूलाई?
सुस्त अहिले अगाडि बढिरहेको छ, द्रुत गतिमा बढिरहेको छ। पहिले त बिचमा द्वन्द्व भयो नै भयो नि त, त्यहाँबाट हुने भने बल्ल यता आएर चाहिँ शान्ति प्रक्रिया अगाडि बढिरहेको छ।
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ यो विकासको गतिले?
कहाँ को सन्तुष्ट छ र यहाँ, अब के गर्ने भएको छैन। अब गर्ने
नागरिकहरू मात्र निराश होइनन्, तपाईँ आफै पनि निराश हुनुहुन्छ उसो भए।
निराश शब्द प्रयोग गर्न चाहन्न म, उत्साह बढ्दै छु।
हजुर, सुधार्ने, हजुर, सुधार्नु पर्ने देख्नु भएको छ।
कोही नागरिकहरू निराश छैनन्, काम भइरहेको छ, अझ अझ अगाडि बढ्छ। अब ग्रामीण सडक बन्दैछ, त्यहाँ गाउँमा सडक बनेपछि मात्रै किसानहरूले त्यहाँको उत्पादन चाहिँ बेच्न पाउँछ, गाउँमै बेच्न पाउँछ। नभए डोकोमा बेचेर चाहिँ ल्याएर चाहिँ सदरमुकाममा ल्याउने, मार्केटमा ल्याउने कुरा त गाह्रो छ नि। त्यसै कारण अहिले ग्रामीण सडक नै सबभन्दा आवश्यक छ। नेपाल त पहाडको देश हो नि त, मधेसमा त बाटो बैलगाडी त चल्छ, कम चल्छ त्यो। पहाडमा त गाडी रोडै छैन, पिठीमै बोक्ने अहिले पनि ठाउँ ठाउँमा त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ पहाडको चाहिँ दुई तिहाई पहाड भएको हुनाले त्यहाँ रोडै आवश्यकता छ। रोड, बिजुली जरुरी छ, खानेपानी जरुरी छ, त्यो अहिले भइरहेको छ। अब त्यो गाउँसम्म सडक, गाउँ गाउँमा सडक पुगेपछि पुगिरहेको छ वास्तवमा, पुगेपछि चाहिँ त्यो विकास अगाडि बढ्छ भन्ने आशा हो।
म फेरि सहभागीको कुरा सुन्छु।
नमस्कार, मेरो नाम सम्पदा पन्त, म रामग्राम नगरपालिका 3 नवलपरासी जिल्लाबाट। मेरो प्रश्न चाहिँ मुगलिन नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमै परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन् र यस्तो असहज अवस्थालाई कसरी समाधान गर्छु त भन्नु नै हुन्छ होइन। अब हामी कसरी आशावादी रहने कि अब यो चाहिँ हुन्छ नै भनेर कसरी हामी विश्वास गर्ने?
हस्, प्रधानमन्त्रीज्यू त्यो बाटो हिँड्न मौका मिला छ?
धेरैपल्ट हेरेको छु कि छैन म। मुगलिन नारायणघाट
पर्खिनु परेको छैन होला प्रधानमन्त्रीज्यूलाई त त्यसरी।
होइन, त्यस्तो होइन। मुगलिन नारायणघाट सडक चाहिँ जहिले पनि पहिरो आउने ठाउँ हो, त्यो पहिरो आइरहन्छ, धेरै भयो पहिरो आइरहन्छ। त्यहाँ चाहिँ अब यो पहिरो थाप्ने कुराको लागि चाहिँ नि अब के भन्ने, अब यो वाल, ठुल्ठुलो वाल राखेर वृक्षारोपणको बाहेक अरू उपाय देख्दिनँ मैले त। त्यही हो,
उहाँले दुर्घटनाको कुरा उठाउनुभयो, त्यही बाटोमा यो विस्तार सुरु भए यता जम्मा 36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्।
थाहा पहिरो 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 पुरै धेरै धेरै भएको छ।
अझ कतिजनाले ज्यान गुमाउनुपर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
अब तपाईँलाई थाहा होला, मलाई थाहा छैन कति
कहिले बन्ला त बाटो?
बाटो बनाइराखेको छ, छिटो बनाउनु पर्छ, छिटो ढिलो भयो
उहाँहरूले त दिएको समयभित्र हामी सक्दैनौँ भनेर भनिसक्नु भएको छ।
पैसा थपिदिउँ होला, बाटो छिटो बनाउनु पर्छ, त्यही हो। म आफै हेर्छु मैले पनि, लाइफ लाइन त्यही हो, उपाय छैन।
थप्ने ठेकदारहरूले आफूले पाएको समयभित्र हामी अहिले दिन चाहिँ सक्दैनौँ बाटो भनेर उहाँहरूले भनिसक्नु भएको छ, अब के हुन्छ?
अब त्यो ठेकेदारले सक्दैन भने चाहिँ आफ्नो के लाग्छ भने फेरि गर्न भन्नु पऱ्यो नि, नभए ठेक्का क्यान्सल गर्नुपर्ने होला, के हुन्छ थाहा छैन। त्यो मैले क्यान्सल गर्न चाहने भने होइन मैले, तर ठेकेदारले त आफ्नो टाइममा पुऱ्याउनु पर्ने बाटो त नभए पुऱ्याउनु पर्छ, नभए चाहिँ अर्कोलाई दिनुपर्छ। मैले बुझेर मात्रै भन्नु सक्छु मैले यो अहिले।
हजुर, त्यो पहिरो नियन्त्रण गर्नको लागि त सरकारले केही गर्छ होला नि त।
त्यो नियन्त्रण गर्नुपर्छ, गर्छ, म पनि गराउँछु ल लाग्छु।
हस्, धन्यवाद। म सहभागीको कुरा सुन्छु, त्यहाँ दोस्रो लहरमा तपाईँको कुरा सुने।
मेरो छोरा 12 वर्षको छोरा छ, उसले के भन्छ भनेदेखि मम्मी म भोलि पर्सि गएर प्रधानमन्त्री हुन्छु है भन्छ उसले, बारम्बार एउटै कुरा भन्छ उसले। अनि हामी यस्तै बाटोमा भाडाका गाडीहरू कुरिरहेको हुन्छौँ, अनि खाली गाडी आउँछन्, उसले के भन्छ भनेदेखि म भविष्यको प्रधानमन्त्री, यो गाडीले मलाई नरोकिकन गयो हेर्नुहोस् त मम्मी भनेर भन्छ उसले। अनि त्यसमा तिमीले के देखेको छौ त्यसो प्रधानमन्त्रीमा भन्दाखेरि उसले चाहिँ के भन्छ भने हेर्नुहोस् न मम्मी चिल्लो गाडीमा जान पाइन्छ, अगाडि पछाडि मजाले गाडी राख्न पाइन्छ, त्यहाँ गएपछि टन्न पैसा कमाइन्छ, एवान घरमा बसी के छ उसको दिमागमा के छ कुनी, ऊ आएका आएकी गर्वका साथ भन्छौ म प्रधानमन्त्री हो, म भविष्यको प्रधानमन्त्री हो भन्छ उसले।
हस् हस्, धन्यवाद रमाजी।
त्यसमा प्रधानमन्त्री हुन्छ ल, बच्चाको चाहिँ त्यो आकाङ्क्षा त खराब कुरा होइन नि, के भयो
तर बच्चाको दिमागमा प्रधानमन्त्रीप्रति कस्तो छाप रहेछ हेर्नुहोस् त, त्यस्तै छाप पार्नुपर्ने हो प्रधानमन्त्रीको त्यो पदको, त्यो कुर्सीको एउटा बच्चाले।
बच्चाले प्रधानमन्त्री हुन चाहन्छु भन्यो भने के बिग्रियो त? तर तपाईँको छोराको चाहिँ इन्ट्रेस्ट जो छ त्यो गराउनुहोस्, के भयो प्रधानमन्त्री हुन चाहन्छ भने ल चिल्लै गाडी सही त के भयो त? खराब चिल्लो गाडीमा चढ्ने इच्छा राख्नु खराब हो?
खटा चाहिँ नहोस् है, पाइप
ल एकचोटि यहाँ उहाँको कुरा सुनौँ त, उहाँलाई प्रधानमन्त्री कस्तो चाहिएको रहेछ भन्नु त।
त्यो अस्ट्रेलियाको जस्तो अमेरिकाको जस्तो पाइपबाट ग्यास ल्याएर चुल्हा जोडिदिन्छु भन्ने प्रधानमन्त्री चाहिँ हुँदैन। कहाँबाट ल्याएर जोड्ने त्यहाँ? एउटा सिलिन्डरमा भर्न नसक्ने स्थिति छ मान्छेको, सब गरिब जनता छ, नेतालाई मन्त्रीलाई पो त्यस्तो चाहिँ सबै पाइप जोड्न पुग्ला। हामी जस्तो सर्वसाधारण बिहान बेलुका खाना नपाउनेले कहाँबाट पाउँछ त्यो पाइप जोड्न?
तपाईँको नाम भन्नु न एकैछिन।
मेरो ललिता खकुराल, म टोखा नगरपालिका 8 नम्बर वडा बस्छु।
तपाईँलाई चाहिँ कस्तो प्रधानमन्त्री चाहिएको त?
अब एकदम राम्रो, सबैको गरिबको चाहिँ दुःख पिरहरू बुझ्ने, त्यस्तो फट्याइ कुरा बोलेर जनतालाई झुक्क्याएर 2 दिन बालुवा छरेर हुँदैन। जनताको आँखा तिखो भइसक्यो, अब जनता बाठा भइसके।
धन्यवाद, ठिक कुरा भन्नु
प्रधानमन्त्रीलाई चित्त बुझे जस्तो छ।
हो। चित्त बुझ्यो, चित्त बुझ्यो। झुटा बोल्ने के गर्ने? त्यस्तो सपना बाँड्ने मैले, त्यस्तो झुटा सपना बाँड्ने
प्रधानमन्त्रीहरू यो नेताहरू त अलिक झुट्टा फट्याइ बोल्छन्। शेरबहादुर देउवाजी प्रधानमन्त्रीज्यू जनतासित कस्तो कुरा गर्नुहुन्छ?
होइन, मैले झुटा बोल्न आउँदै आउँदैन, के गर्ने? अहिले झुटा नभए आउँदै यस्तो भनिरहेको छु तपाईँले।
चितवनको भोट चुनावमा त साँठगाँठ चर्को हो भन्ने चाहिँ हल्ला थियो नि त, हो प्रधानमन्त्रीज्यू?
हो, साँठगाँठ भएको हो त्यहाँ, चुनाव के जित्ने हार्ने थाहा छैन, बाकसमा छ
काङ्ग्रेस सिङ्गल लड्न किन सक्नु भएन? हजुरको आँट भएन प्रधानमन्त्रीज्यू?
त्यो होइन। अन्त त सिङ्गल सिङ्गल लडेको छ नि।
काङ्ग्रेसको झन्डा बोकेर भोट चाहिँ फेरि माओवादीलाई माग्नु भएकै हो फेरि?
हाम्रो संयुक्त सरकार छ, के भयो त यसो? किन यस्तो नमिल्ने भन्ने कुरा छैन नि। ऊ कमल थापा र ओली के अरे केपी ओली पनि मिलेर हिँडे
केपी ओलीजीको सोधेको होइन, तपाईँकै सोधेको, किन साठगाँठ गरेको भनेर।
होइन। हाम्रो र माओवादी पार्टीको त सरकार छ त, संयुक्त सरकार छ, कति ठाउँ मिलेर चुनाव लडेका छन्, त्यहाँ पनि मिले हो चितवन पनि त्यही हो।
भनेपछि अब संसदीय चुनावमा पनि तपाईँहरू यसरी जाने, प्रदेशको सङ्घको चुनावमा पनि यसै गरी जाने हो?
अब त्यो चाहिँ अहिले पनि भन्नु सक्दैन के हुन्छ पछि कुरा पछि।
हस्, म सहभागीको कुरा सुन्छु।
मेरो नाम कान्छा गुरुङ हो। मेरो गाउँ चाङ्गु नारायण राजधानीको नजिकै भएर पनि हालसम्म एउटा मोटरसाइकल गुड्ने सडकसम्म राम्रो छैन। अहिले त्यो जस्तै अब यो साखु जाने बाटो हेर्नुहोस् त, यहाँ चाबेलदेखि हिल्लामे छ, हामी त्यही बाटो आएको अहिले।
नागरिकहरूसँग आशा त्यति ठुलो छैन, सानो सानो छ। मेरो गाउँको बाटो बनोस्, मेरो अस्पताल, मेरो नजिकैको अस्पतालमा चाहिँ डाक्टरहरू आउन्, स्वास्थ्यकर्मी आउन्, विद्यालयमा शिक्षकले राम्रो पढाइदियोस्। नागरिकका यी ससाना आशा अपेक्षाहरू पनि पुरा गर्न सकेको प्रधानमन्त्रीज्यू।
त्यो रोड विभागलाई जिल्लालाई पैसा दिएको छ, त्यहाँबाट काम भइरहेको होला।
तर ढिलासुस्ती चाहिँ अति ढिलासुस्ती यो किन हुने?
बजेटै कार्यान्वयन हुँदैन समस्या भइसक्यो। त्यो के छ भने बजेट नै चाहिँ खर्च हुँदैन पैसा समस्या।
बजेट खर्च हुँदैन, खर्च गरे अनुसारको काम पनि हुँदैन, प्रगति हुँदैन भनेर भन्नुभयो। अब कसरी सुधार्ने त त्यसलाई?
त्यसमा चाहिँ अब त्यो त्यही हो कुरा। अब यो सबभन्दा बाटो त अति आवश्यक कुरा हो, खानेपानी आवश्यक कुरा हो, त्यो त त्यो हुनुपर्ने हो। त्यो पनि अब हेरौँ।
धेरै भए पनि छैन प्राइम मिनिस्टर भएको,
यहाँ थुप्रै जिल्लाका सहभागीहरू हुनुहुन्छ, टाढा टाढाको कुरा त परको कुरा होइन, यहीँ नजिकै वरिपरि रिङ रोड तपाईँहरूकै वरपर घुमेको छ, त्यही पनि ढिला सुस्तीको नमुना बनिसक्यो, 4 वर्षभन्दा धेरै लागिसक्यो। हेर्नुहोस् त,
प्रधानमन्त्री धेरै भएको छैन, म बुझ्छु भनिसकेँ त।
प्रधानमन्त्री नभए पनि तपाईँहरूकै संयुक्त सरकार थियो, फेरि सोध्न त तपाईँलाई मिल्ने हो नि।
भए पनि अब त्यो कहाँ सोधिहाल्थेँ, किन नसोध्ने, फेरि सोध्नु होला नि के भयो।
नमस्कार, मेरो नाम शर्मिला सुनार, रामेछाप उमाकुण्ड गाउँपालिकाबाट। भूकम्प गएको 2 वर्ष भइसक्यो, आजसम्म पनि ती सोझा साझा गरिब जनताहरू ती चिसो ठाउँमा पनि आजसम्म ती कटेजहरूमा टहरोहरूमा बस्नु परेको छ। उनीहरूलाई कहिले चाहिँ त्यो स्थायी घरभित्र बस्न सक्छन्?
भूकम्प पीडितको चाहिँ कामहरू चाहिँ नि अगाडि राम्रोसँग बढेको छ। रामेछापको कुरा भन्नुभयो, म बुझेर तपाईँलाई भन्न सक्छु। मैले कति ठाउँमा चाहिँ विकट ठाउँमा चाहिँ समस्या अझै पनि आएको छ। रामेछाप पनि विकट ठाउँ त छ त्यहाँ, कति ठाउँमा त वास्तवमा गाह्रो पनि छ त्यहाँ। त्यसपछि हामी हेरौँ,
प्रधानमन्त्रीज्यूलाई एउटा कुरा सोध्न मन लाग्यो, नागरिकको दुःखमा दुख्ने मन हुँदैन प्रधानमन्त्रीको अथवा नेताको?
अवश्य हुन्छ, किन हुँदैन, किन त्यो दुःख किन लाग्छ नि।
तर दुख्छ भने त भुइँचालो गएको यत्तिका वर्ष भइसक्यो, नागरिकहरू अझै टहरोमा छन्, 3 वर्ष बर्खामा बिताइसके टहरोमै नागरिकले।
तपाईँलाई मैले भनिसकेँ, तपाईँले लागिरहेको छ। म त भर्खर प्रधानमन्त्री भएको 3-4 महिना भएको छैन, 2 महिना भएको छ, म लाग्छु त भनिसकेँ तपाईँले।
तर तपाईँ पहिला संयुक्त सरकारमै हुनुहुन्थ्यो र फेरि एउटा प्रमुख पार्टीको तपाईँ नेतृत्वदायी पदमा हुनुहुन्थ्यो।
जहाँसम्म मलाई खबर थियो त बनाउनु भइरहेको छ भनेर भएको छैन भने म हेर्छु भनिसकेँ त मैले।
15 गतेसम्म तिनै किस्ता पाएको परिवारको सङ्ख्या जम्मा 1903,
बुझौँला, ठिक छ,
5 लाख परिवारहरू विस्थापित भएका छन्।
थाहा छ।
के योजना बनिराखेको छ यो भुइँचालो प्रभावितहरूको लागि विशेष गरी?
मैले चाहिँ हाम्रो भुइँचालो उ गर्ने अहिले के अरे त्यो त्यसको चाहिँ भूकम्प पीडित एउटा रिकन्स्ट्रक्सन कमिटी बनाएको छ, त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँलाई बोलाएर कुरा गर्छु, के छिटो गर भनेर भन्छु।
कति महिना सरकारमा बस्ने अब?
तपाईँलाई के लाग्छ भन्नुहोस् न।
प्रधानमन्त्रीज्यू स्वयं यहीँ हुनुहुन्छ, प्रधानमन्त्रीज्यूकै मुखबाट सुनौँ भनेर।
चुनावसम्म मैले हेर्ने हो, चुनावपछि कस्तो हुन्छ, चुनावपछिको रिजल्ट त्यो हुन्छ, त्यही आधारमा गर्ने हो।
हजुर
नमस्ते, मेरो नाम सुरुचि पन्त, म पर्साबाट हुँ। हजुरले जसरी अब चुनाव गराउनुहुन्छ होइन, हामी पढ्ने स्टुडेन्टहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ क्या, किनभने हामीले कलेजहरू छोडेर हामी भोट हाल्न जान्छौँ होइन, उता गयो, उता गएपछि चाहिँ चुनाव सर्दिन्छ, सरेपछि हाम्रो स्टुडेन्टहरूलाई पनि गाह्रो। अनि त्यसपछि यहाँबाट बाहिर गयो, विदेश गयो, विदेश गर्न पढ्न गयो, त्यसपछि उताबाट यता पैसा आउँछ, यता आयो, यता बिजोक नेपालको के छ भने उता रोड भत्किया छ, उता यो छ, उता त्यो छ, हडताल छ, यता छ उता, यो सबै कहिले सप्रिन्छ क्या?
हजुर
चुनाव सक्दैन, चुनाव भोट हाल्नुहोस् अनि कुरा गर्नु।
यहाँ राम्रो रोजगारी नभएर विदेश सबैजना हाम्रो साथीहरू जान्छन्, हामीले उनीहरूलाई पनि सोध्छौँ कि नजाऊ न, किन हाम्रो आफ्नै यस्तो धरती तिमीहरू छोडेर तिमीहरू बाहिर जान्छौ भन्दा उनीहरूले के भन्छ भने के छ यो नेपालमा, ए उतापट्टि रोड भत्किया छ, उता त्यो छ, उता त्यो छ, अनि हडताल भन्यो, त्यो भन्यो, त्यो भन्यो, अनि गरेर केही पनि छैन नेपालमा भन्छन् क्या उनीहरू। अनि उनीहरू बाहिर जान्छन्। भनेपछि हाम्रो साथीभाइहरूलाई कहिले हामीले फिर्ता ल्याउन सक्छौँ त, के अरे बाहिरबाट कहिले हाम्रो भाइ बहिनीहरू विदेश गएर पढ्दिनँ, म नेपालमै बसेर पढ्छु, नेपालको लागि हामी आफै गर्छौँ, कहिले त्यो हाम्रो आँट्छन् जुट्छन् क्या? त्यो चाहियो कि हजुरबाट हामीलाई एन्सर। एज अ युवाबाट, एज अ हामी युवा भइसकेपछि हामीले हजुरसँग त्यो अपेक्षा राख्छौँ क्या।
हस्।
होइन, ठिक, अब तपाईँले भनेको कुरा ठिक हो, कोही विदेश कोही जाओस् हामी चाहँदैनौँ। नेपालमै पढ्ने वातावरण छैन भन्ने कुरा मान्दिनँ मैले। नेपालमा पनि राम्रो पढाइ पढिरहेको छ, राम्रो पढाएको छ विद्यार्थीहरू, पढ्नका लागि विदेश जानुपर्छ भन्ने छैन। तर जहाँसम्म रोजगारीको सम्बन्धमा, कामको सम्बन्धमा नेपालमा बेरोजगारी समस्या अझै पनि छ, नभएको होइन। बेरोजगारी समस्या त सबै देशमा पनि छ। नेपालमा बेरोजगारी समस्या हटाउनु छ भने हामीले यो उपाय निकाल्नुपर्छ भन्ने म सहमत छु।
प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको चुनावी घोषणापत्रमा चाहिँ हरेक वर्ष 3 लाखलाई रोजगारी दिने भनेको छ, त्यो रोजगारी कहाँ दिने, नेपालमा कि विदेशमा?
नेपालमा
कसरी त, के योजना छ?
छिटै यो रोजगार घोषणा हामी छिटै घोषणा गर्दैछौँ, अहिले कहाँ घोषणा गर्ने फेरि यो?
नमस्कार, म विपना शर्मा। म चाहिँ नेपालको पहिलो बालमैत्री नगर सुनवल नवलपरासीबाट। हजुर प्रधानमन्त्री भइसकेपछि नेपाललाई चाहिँ बालमैत्री बनाउनको लागि हजुरको आफ्नो योजना के छ, बुँदागत योजना भनिदिनुहोस् हजुर प्रधानमन्त्री रहिरहँदा। र नेपाली कङ्ग्रेसको विधानमै हेर्ने हो भने पनि बाल अधिकार हनन गर्ने व्यक्तिहरूको सदस्यता नै खारेज गरिने र नयाँ सदस्य पनि नदिने कुरा छ, तर यो कार्यान्वयनको पक्ष चाहिँ के छ, अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद।
तर बाल अधिकार हनन गरेर त कडा कानुन कडा सजाय दिनुपर्छ, दुई मात्रै छैन। हाम्रो पार्टी पक्षमा छ, सरकार पक्षमा छ। त्यो चाहिँ योजना भनेको सरकारको चाहिँ ऐनै कडा ऐन छ हामीसित, त्यो कानुन लागू गर्ने हो।
तर हजुरको योजना चाहिँ के छ?
नमस्कार, म डाक्टर तोसिमा कार्की ललितपुरबाट।
सर्वोच्च अदालतले डाक्टर गोविन्द केसीका सम्पूर्ण सम्झौताहरूलाई कानुनी मान्यता दिइसकेको अवस्थामा अझै पनि ती सम्झौताहरू कार्यान्वयन नभएको कारणले डाक्टर गोविन्द केसीले यही असार 31 गतेको अल्टिमेटम दिएर फेरि पनि अनसनमा जान्छु भनेर यहाँलाई चिठी लेखिसक्नु भएको छ। मेरो प्रश्न प्रधानमन्त्रीज्यूलाई, तपाईँले त्यो चिठी पाउनुभयो कि भएन र चिठी पाइसक्नु भएको भए अहिले 14 दिन मात्र बाँकी रहेको अवस्थामा तपाईँ अहिले भर्खरै म झुटो बोल्दै बोल्दिनँ भन्ने प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, फेरि पनि प्रतिबद्धता र कटिबद्धतामै सीमित हुनुहुन्छ कि त्यसलाई अक्षरशः लागू गरेर देखाउनुहुनेछ? यही प्रश्न प्रधानमन्त्रीज्यूलाई।
होइन, उहाँको जायज मागहरू पुरा गर्ने सरकार तयार छ।
धेरै पटक झुक्याइसक्नुभयो यसरी।
ठिक छ, ठिक छ, त्यो कुरा गर्ने हो वास्तव।
कहिले हुन्छ त्यो 14 दिन भनेर उहाँले भन्नुभएको छ?
थाहा पाइहाल्नुहुन्छ कि मैले कहिले कुन कुन मितिमा कुन टाइम भनेर भन्ने सोध्ने हो। कुरा गर्छु भनिसके त, तपाईँले कुरा गर्छु भनिसके त
म फेरि सहभागीको कुरा सुन्छु एकैछिन।
भ्रमणमा जाँदै हुनुहुन्छ, हाम्रो राष्ट्रको शिर निहुराएर आउनुहुन्छ कि शिर उठाएर आउनुहुन्छ? यही हाम्रो प्रश्न।
भारत जाए, भारत पुरै नेपालको शिर ठाडो पार्ने बाहेक के काम हुँदैन।
एउटा प्रश्न मनमा सधैँ उब्जिन्छ प्रधानमन्त्रीज्यू, नेपालमा प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्नै पर्ने यो चलन चाहिँ किन?
हुने बित्तिकै भारत भ्रमण होइन, नेपालमा चाहिँ प्रधानमन्त्री
उनीहरू त आउँदैनन् फेरि, उनीहरू त उनीहरूको राजनीतिक विषयमा हामीलाई सोध्दैनन् त फेरि,
नेपालको प्रधानमन्त्री भारतले निम्ता दिएपछि जाने, भारत चिन दुवै ठाउँमा जाने चलन छ। यहाँ के भयो कुनै कुरा
किन हो त्यो चलन चलाएको खासमा?
जहाँ निम्ता त्यहाँ जाने हो नि,
निम्ता अन्तबाट पनि त आउँदो हो नि त।
आफै जाने भने पनि जाने।
तर विशेष गरी भारत भ्रमणलाई लिएर चाहिँ नागरिकहरूले सधैँ शङ्काको दृष्टिले हेर्छन्, अलिकति संशय हुन्छ, चित्त बुझ्दैन नागरिकहरूको, मन दुख्छ, किन होला?
गयो भने चित्त बुझ्ने किसिमले आउँछ, फर्केर आउला नि त, के भयो र। छिमेकी राष्ट्रका प्रति त्यस्तो कहिलेकाहीँ भावना हुन्छ नि, के भयो र। ठुलो देश छ हाम्रो, सानो देश छ, ऊ होला भन्ने चिन्ता हुने स्वाभाविक कुरा हो। यसलाई खराब ठान्नुहुन्न।
हस्, प्रधानमन्त्रीज्यूलाई अब मेरो अन्तिम प्रश्न यो चाहिँ, आफैसँग आफ्नो अपेक्षा हुन्छ नि, के अपेक्षा गर्नुभएको छ तपाईँले चाहिँ?
मैले मेरो आफ्नो अपेक्षा आफ्नो लागि केही पनि छैन, मैले देशका लागि गर्ने हो। मैले भनिसकेँ मेरो काम भनेको अहिले संविधानको कार्यान्वयन गर्ने हो, त्यसका लागि 3वटा चुनाव गर्ने हो। चुनावको रिजल्ट पछाडि चाहिँ जस्तो संसद हुन्छ त्यो संसदले चाहिँ नेपालको सरकार बनाउँछ। त्यही हो,
के गर्यो भने तपाईँको कार्यकाल सफल भएको मानिन्छ त उसो भए?
चुनावै गराएर अहिले उपाय अरू पनि देखाएको छैन मैले।
अब चाहिँ म कार्यक्रम टुङ्ग्याउँछु। हस् प्रधानमन्त्री,
धेरै धेरै धन्यवाद, धेरै कडा कडा कोसिस गर्नुभयो पनि धन्यवाद है भाषपालाई।
अब चाहिँ म कार्यक्रम यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ अनि तपाईँ यो बहसलाई सामाजिक सञ्जाल मार्फत पनि निरन्तरता दिन सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित तपाईँ सम्पूर्ण सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।